आज अलिकति रमाइलो ठाउँमा आएको थिएँ। रमाइलो ठाउँको भिडियो यहाँलाई किन नदेखाउने, मेरो मनमा खुल्दुली चल्यो। भिडियो बनाउने मन त थिएन, तैपनि बनाएँ। धेरै कुराहरू छन् मनमा, जो कुराहरू असम्भव छन् भन्न पनि सकिँदैन। जति कुराहरू बोल्यो त्यति कुराहरू रहन्छन्। जीवन जति नै सहजता छ त्यति नै जटिल पनि छ। कसैले जीवनलाई सहज तरिकाले बाँचिरहेको छ भने कसैलाई गाह्रो पनि लागिरहेको छ। हुन त मानिसले आफ्नो तरिकाले जीवनलाई केलाउँदै हिँडिरहेको छ, तर म भन्छु जीवन केलाउनु पनि पर्छ, खेलाउनु पनि पर्छ, रमाउनु पनि पर्छ। मान्छेले भन्छ नि, तिमी हुँदा यो संसारमा अरू केही चाहिँदैन, फेरि तिमी मात्रै भए पुग्छ भन्छ नि। तर त्यो सबै झुटो हो, त्यो गलत हो। मानिसले प्रेमलाई गलतको खेतीको रूपमा प्रयोग गर्यो। हिजो अस्ति जे थियो ठिक थियो होला त्यो, तर आज तिमी हुँदा सबै चिज पुग्छ भन्ने चिज चाहिँ गलत हो। किनकि तिमी हुँदा पनि त पैसा आवश्यक पर्छ, तिमी हुँदा पनि त बुवा मम्मीको आवश्यक पर्छ, तिमी हुँदा पनि त रमाइलो घुम्ने ठाउँको आवश्यक पर्छ, तिमी हुँदा पनि त रमाइला ठाउँहरू, रमाइला गाउँहरू, राम्रो कुरा खान मन लाग्छ, राम्रोसँग सुन्न मन लाग्छ। के तिमी हुँदा निन्द्रा आउँदैन त? त्यसैले तिमी हुँदा सबै चिज भुलिन्छ भन्ने चिज बेकार हो। नराम्रो त मान्छु, केही कुरामा बिलिभ गर्छु, तर त्यो सबै चिज चाहिँ होइन। त्यसैले म आज अलिकति यो रोमान्टिक जस्तो भिडियो भयो होइन, ब्लग बनाउने भएको हुनाले म अलिकति घुम्न आएको थिएँ। घुम्दा घुम्दा एउटा भिडियो राम्रो निर्माण गराउनु त भन्ने कुरा भयो। आज अलिकति फरक ठाउँमा आएको छ, एकदम सुनसान ठाउँमा। म जहिले नि मान्छे पब्लिकली हिसाबमा त्यो पनि बनाउँला कहिलेकाहीँ भिडियो, पब्लिकली हिसाबमा पनि कहिलेकाहीँ भिडियो बनाउँछु। त्योभन्दा ठुलो के लाग्छ भन्दा मलाई शान्त ठाउँ त्योभन्दा राम्रो हो अनि बेस्ट लाग्छ मलाई। बरु अझ यसो भन्दा त के लाग्छ भन्दा एकान्त ठाउँ अझ मेरो लागि सबभन्दा सुइटेबल, सबभन्दा राम्रो हो। त्यसैले म प्रायः मेरा जति भिडियोहरू आउँछन् म एकान्त ठाउँमै बनाएको हुन्छु। यहाँहरूले पनि हेरेर साथ दिनुहुन्छ, मलाई धेरै खुसी लाग्छ। र धेरै छ जीवनलाई काटछाँट गरौँ भने धेरै लामो बनिन्छ यो जीवन। हुन त काटछाँट गर्दा पनि नपुग्ला त्यति व्याख्या विश्लेषण गर्न जीवनलाई। सहज तरिकाले जसरी वातावरणले, म भन्छु वातावरण नराम्रो चिज होइन, वातावरण पनि राम्रो चिज हो, यसलाई मिलाउन सक्नु पऱ्यो। जीवन पनि त्यो चिज हो। मान्छेका आवश्यकताहरू अहिले अत्याधिक बढिरहेका छन्, आवश्यकताहरू बढे अनुसारै हामीले कामहरू गर्न सकिरहेका छैनौँ, त्यो चाहिँ म मान्छु। तर अब धेरै छन् यावत कुराहरू जुन कुरालाई निहाल्न सकिँदैन, केलाउन सकिरहेको छैन, त्यो कुरालाई कसरी व्याख्या गरौँ त? जीवनलाई जति व्याख्या गर्दा पनि छोटो परिदिन्छ क्या जीवन, जीवन त्यो चिज हो। त्यसैले म जीवनलाई व्याख्या भन्दा पनि यसलाई कसरी सुदृढ गर्ने, बलियो गर्ने, कसरी राम्रो बनाउने भन्ने कुरा अझ सबैभन्दा ठुलो लाग्छ। त्यसैले जीवन छ त जवानी पनि छ होइन, जीवन नै छैन भने के छ त्यो संसारमा, केही पनि छैन। त्यसैले मलाई लाग्छ राम्रो र एकान्त ठाउँ नै मेरो लागि सबैभन्दा आनन्दको ठाउँ हो। सायद अरू भन्छन् मेरो लागि त्यो खुसी यो भइदिएको भए, त्यो भइदिएको भए। मलाई लाग्छ प्रकृतिसँग म जति रमाएँ त्योभन्दा ठुलो संसारमा केही छैन। प्रकृति नै सबभन्दा ठुलो चिज हो। त्यसैले यो धरतीमा बुवा मम्मीले जन्म दिनुभयो, सबैभन्दा राम्रो कुरा हो। हामी जन्मिनुपर्छ, जन्मदा जन्मदै कहिलेकाहीँ तलमाथि भइदिन्छ होइन, लाइफ हो। लाइफका हर कुराहरू आफ्नो हातमा रहँदैनन्, कति कुराहरू, ती सिचुएसन, ती अवस्थाहरू नरहँदा पनि अब दुःखी चाहिँ हुनु भएन नि, जीवन हो, रहनुपर्छ, रमाउँदै कहिलेकाहीँ तलमाथि भइदिन्छ। त्यसैले भन्छु नि हार खानु हुँदैन जीवनमा, हार चाहिँ कहिले पनि खानु हुँदैन। अब यस्तो छ, मेन्टालिटी भन्ने चिज कस्तो भन्दा निर्माण भएको चिज हो, यसलाई कहिलेकाहीँ तलमाथि त्यो दूरीमा नपर्दिन पनि सक्छ। जस्तो कि झाडीमा ढुङ्गा हान्दा कहिलेकाहीँ चरा मर्न पनि सक्छ, नमर्न पनि सक्छ नि त। दुःखी हुनु भएन, अनि दुःखी भयो भने चाहिँ बिग्रिन्छ जीवन, त्यही चिज हो। मलाई रमाइलो पनि लाग्यो आज यहाँ भिडियो बनाइरहँदा। अनि के कुराको अनुभव भन्दा एकान्त ठाउँ जति राम्रो भयो त्यति नै राम्रो लाग्छ। तर अझ यसो भन्दा त अलिकति अलिक खल्लो हुनसक्छ। मैले त्यो कुरा बोलिनँ, मेरो मनमा मुखमा चाहिँ आयो, मैले त्यो कुरा बोलिनँ। किनकि हुन्छ नि, एउटा प्रश्न गर्दा त्यसका हजारवटा उत्तर पनि हुन्छन् अरे, ती हजारवटा उत्तरका हजारवटा क्वेसन पनि हुन सक्छन्। त्यसैले अब यसलाई त्यति व्याख्या नगरौँ ल, ठिक छ, जे जस्तो हो छ, हेरेर साथ दिनु होला। र आगामी दिनमा अझ नयाँ नयाँ भिडियोहरू बनाउने छु पक्कै पनि। यहाँ लाग्छ होइन, धेरै छ, के बनाउँ, जीवन जीवन हो, जीवनलाई व्याख्या गर्न सकिँदैन। यो जीवनको आफ्नो महत्त्व छैन, यो महत्त्वलाई जति तरिकाले जसरी व्याख्या गर्ने हो त्यसरी कम परिदिन्छ कहिलेकाहीँ। मलाई चाहिँ यति कुरा लाग्छ। It's okay, जे जस्तो छ ठिक छ, अब राम्रो होस् भन्ने चाहिँ मेरो भावना रहन्छ, सबैको राम्रै होस् होइन। जीवनमा सबैले राम्रै गर्नुपर्छ भन्ने पनि छैन होइन, कति फडा हुन्छ, कति के के हुन्छ, के के हुन्छ, अब सबैलाई व्याख्या गर्न त सकिन्न। अनि त्यसैले अब जे जस्तो हुन्छ राम्रो ठाउँ हेर्नुपर्छ। अलिकति यो पानी छ, तालमा आएको थिएँ म, ताल नजिकै।
साह्रै रमाइलो लाग्ने, तालै ताल कता कता देखाउँछ यो मान्छेले भन्ने कुरा लाग्न सक्छ, तर ताल भएको ठाउँमै आउने रमाइलो ठाउँ नै यो भएको हुनाले म यतातिर आउँछु। यसरी it's okay, ठिक छ, मलाई धेरै खुसी लाग्यो, आनन्द पनि छु। राम्रो ठाउँको लागि राम्रै व्याख्या गर्नुपर्छ होइन। अब अझ के लाग्छ भन्दा धेरै सूक्ष्म तरिकाले अझ हेरिरहँदा म हजुरलाई अरू ठाउँहरू पनि यस्तो धेरै कुराहरू देखाउँला आगामी आउने दिनहरूमा। अझ कति धेरै छन्, कति धेरै छन् ती कुराहरू होइन, परिपूर्ति गर्न सकिँदैन, भएका चिजहरू कति छन् कति अझै। अनि सबभन्दा ठुलो भनेको चिज नै मान्छेको दिमाग रहेछ। अनि मानिसले चाहन्छ त्यो गर्छ भने उसले त्यो पाउन पनि सक्छ। अनि अर्को कुरा के रहन्छ भन्दा पाइरहँदा पनि त्यो कुरा कति कुरा खुसी रहँदैन होइन। जस्तो हिजो मानिस पैदल यात्रा गरिरहेको थियो होइन, जसरी अब आज म हिँडिरहेको छु होइन, यसरी पैदल यात्रा गरिरहेको थियो, तैपनि मान्छे के थियो भन्दा खुसी थियो। उसलाई साइकल हुँदा जुन कुरा भयो, फेरि त्यो मान्छे साइकल हुँदा पनि खुसी छैन कि, खास साइकल हुँदा पनि उसलाई लागिरहेको छ। त्यो हिजो पैदल हिँड्ने मान्छे साइकलमा खुसी हुनुपर्ने नि त, तर आज त्यो साइकल छ, उसलाई बाइक चाहिएको छ। बाइक हुँदा पनि नहुँदासम्म मान्छेलाई के लाग्छ भन्दा ए भइदिएको, तर बाइक हुँदा पनि ऊ मान्छे खुसी छैन। किन होला? दिमाग नै यति ठुलो बृहत भइदियो आज, त्यो दिमागलाई हामीले कन्ट्रोल गर्न सकिरहेका छैनौँ। त्यो नै सबभन्दा एउटा मान्छेको के भनौँ होइन, के भनौँ त्यसलाई व्याख्यै गर्न सकिन्न के होइन, अत्याधिक भयो, अति भयो के। भोक पनि हुन्छ नि त होइन, धेरै किसिमका भोकहरू छन्। अब त्यो भन्ने पनि फेरि अनर्थतिर जान्छ। म ब्लग बनाउने मान्छे भएको हुनाले it's okay, धेरै खुसी लाग्यो। आज म यो एकान्त ठाउँमा आएको थिएँ, कैलालीको अलिक भित्रतिर आउनुहुन्छ भने यो चिडिया ताल भन्ने छ, यो ठाउँमा आएर पहिला पनि मैले भिडियो बनाएको थिएँ, आज पनि भिडियो बनाउने अवसर पाइयो। धेरै खुसी लाग्यो वातावरणसँग रमाउन पाउँदा, यो नै सबभन्दा सौभाग्यको कुरा हो। I am so happy. तपाईँहरू पनि खुसी रहनुहोस्, जीवनमा खुसी साथ रमाउनुहोस्, खुसी बाँड्नुहोस्, यो नै जीवन हो। Thank you. यो ताल भन्नाले माछा पाल्छन् यहाँतिर, भित्र माछा छोडेका थिए, अहिले यहाँ मारिरहेछन्। अलिकति मैले जुम गरेर अझै देखाएँ, उयो माछा मारिरहेछन् यो जालले। अनि यसका फाइदाहरू त आफ्नै छन् होइन, अब सबैका आफ्नो बेनिफिटहरू पक्कै पनि हुन्छन्। माछा मार्न सुरु गरिसकेपछि आम्दानी पनि बढ्ने भयो, धेरै ठुला ठुला माछाहरू पनि रहेछन्। हिजो अस्ति मैले देखिनँ, आज आएँ, पालेका माछा रहेछ त्यहाँ छोडिदिएँ, त्यसपछि चाहिँ माछाहरू बनाएँ। साह्रै राम्रो छ, खुसी लाग्यो मलाई होइन, एकदम राम्रो कुरा, फिट एन्ड फाइन भन्नु पऱ्यो, राम्रो छ, जे होस् जस्तो भए नै ठिक छ। अब राम्रो होस् भन्ने चाहिँ आफ्नो धारणा चाहिँ राख्नुपर्छ। अब मान्छेले आर्थिक उन्नति गर्नु नि त कमसेकम यो यति पानीलाई सदुपयोग गरेर, यो नै सबैभन्दा राम्रो कुरा हो। ल यतातिर पनि सायद माछा पालेको भए राम्रै हुन्थ्यो होला। अब यो चाहिँ सानो ताल हो, तालकै बिच देवाल लगाएको छ अनि यो यसकै ताल नै यहाँ बनेको छ यो देवालको यतातिर। रोड पनि छ, अलिकति अलिकति राम्रो व्यवस्थित भएको छ अहिले पहिलाभन्दा। यस्ता धेरै छन् भन्नुहोस् न, आइस, इङ्ल्यान्ड, थाइल्यान्ड, के के कहाँ कहाँ मान्छे घुम्न जान्छ। यहाँ नेपाललाई सुधार्ने हो भने कति धेरै कति धेरै हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझेँ। ल thank you so much. फरक धेरै फरक हुन्छ। म आफ्नै गाडीमा घुम्न आएको थिएँ, यहाँसम्म यसो घुमाउन मनोरञ्जनका कुराहरू मात्र किन नभएर नेपालमा भएका राम्रा चिजहरू पनि देखाउँ भन्ने धारणा आएको हुनाले म यहाँहरूसम्म आएँ। यसलाई विशेष धन्यवाद। फेरि नयाँ भिडियो ल्याएर उपस्थित हुनुहुनेछु म।